Hello friends, welcome to my YouTube channel Ajay Physics Wala. आज हामीले यो हिट च्याप्टरबाट यो थर्मल एक्सपान्सन, हिट युनिटबाट थर्मल एक्सपान्सन भन्ने च्याप्टरबाट +2 र डिप्लोमा लेभलको लागि सबैको लागि एकदमै इम्पोर्टेन्ट इक्जामको लागि यो relation between linear expansivity alpha and superficial expansivity beta, यसको बारेमा डेरिभेसन डिराइभ गर्छु। यस दुईटाको रिलेसन। अब यो रिलेसन के छ हेरौँ। So let's start. Relation between alpha and beta. Alpha linear expansivity and beta is superficial expansivity. त्यसको लागि हामीले सुरु गरौँ। Let a square metallic sheet has lengths L1 at theta 1 degree Celsius and L2 at theta 2 degree Celsius. So we can write, हामीले यहाँ एउटा मेटालिक सिटको यो स्क्वायर सिट छ, त्यसको हामीले इनिसियल लेन्थ L1 थियो थीटा 1 डिग्री सेल्सियसमा र टेम्परेचर बढाएपछि त्यसको लेन्थ भयो L2 theta 2 degree सेल्सियसमा। र त्यसलाई हामीले अब हामी लेख्न पाउँछौँ, यो लेख्न सक्छौँ कि therefore L2 is equal to L1 1 plus alpha delta theta. यो रिलेसन हामीले पढेको हो। अब यो के गर्ने, दुवैतिर स्क्वायरिङ गरिदिने, squaring both sides we get L2 square is equal to L1 square 1 plus alpha delta theta square. अब यसलाई के गर्ने, एक्सपान्ड गर्ने। L1 square a plus b को होल स्क्वायर, a square भनेको 1 को square 1 plus 2ab 2 alpha delta theta plus b square alpha square delta theta square. अब यहाँ एउटा हामीले एप्रोक्सिमेसन कन्सिडर गर्नुपर्छ। यहाँ अल्फा धेरै सानो हुन्छ, हामी न्युमेरिकलमा हेर्दाखेरि यो भ्यालुहरू पावर हुन्छ, अल्फाको भ्यालु 10 to the power -5 -6, त्यो अल्फा सानो हो, यसको स्क्वायर त झन् -10 -12 कोमा जान्छ, झन् सानो हुन्छ। त्यसैले यो टर्मलाई हामीले नेग्लेक्ट गरिदिने। यहाँ लेख्ने since alpha is small so alpha square is also very small, so the term containing alpha square can be neglected, means यसलाई हामीले हटाइदिने। बाँकी रहन्छ हाम्रो कति, L2 square is equal to L1 square 1 plus 2 alpha delta theta. L2 square भनेको यो स्क्वायर मेटालिक स्क्वायर हो भने यो भइहाल्छ A2, यो भइहाल्छ A1 1 plus 2 alpha delta theta, यो 1 भयो। अनि अब हामीले डाइरेक्ट बिटाको टर्ममा यो एक्सप्रेसन लेख्दाखेरि if beta is the superficial expansivities, अथवा यसलाई हामीले कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन पनि भन्छौँ बिटालाई, then we can write यो बिटाको टर्ममा यो डेरिभेसन हामी लेख्न पाउँछौँ A2 is equal to A1 1 plus beta delta theta, 1 plus beta delta theta, beta delta theta. अब 1 र 2 कम्पेयर गर्दाखेरि, comparing equations 1 and 2, we get, यहाँ के छ? A2 A2 छँदैछ, A1 A1 छँदैछ, 1 1 छ, अनि बिटाको जस्ट बिटाको ठाउँमा हाम्रो के छ? 2 alpha. So beta is equal to के भयो? 2 अल्फा। यो बिटाको ठाउँमा 2 अल्फा छ, so beta is equal to 2 alpha. So this is means beta के हुन्छ? अल्फाको डबल हुन्छ। त this is relation between alpha and beta. यही नै रिलेसन हो। सो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। धन्यवाद।